नमस्कार, कान्तिपुर समाचारमा आज नारायणगढ बुटवल र मुगलिन पोखरा सडक विस्तारको काम समयमै सक्न प्रधानमन्त्री पुष्पकमल दाहालले दिए निर्देशन। सामाजिक सञ्जालको दुरुपयोग गरेर साइबर अपराध गर्ने प्रवृत्ति बढ्दा साउन यता मात्रै 8,500 उजुरी अनि 73,500 भन्दा बढी विद्यार्थी दीक्षित गरेर कीर्तिमान बनाएको त्रिभुवन विश्वविद्यालय भने राजनीतिक दाउपेचको चपेटामा परेको समाचार पनि हामीसँग छ। सुनवाई सकिएसँगै सर्वोच्च अदालतका लागि प्रस्तावित 6 जना न्यायाधीश बारेको निर्णय भोलि गर्ने संसदीय समितिको तयारी। देश बाहिरको प्रसंगमा संघर्ष विरामका लागि हमासले राख्यो युद्ध रोक्नुपर्ने शर्त र खेलकुदमा नेपाल राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङ सम्मिलित Punjab FC Indian super league ISL पहिलो जित दर्ता गरेको प्रसंग पनि।
सुरु गरौं आजका मुख्य समाचार। नारायणगढ बुटोल सडक खण्ड विस्तार 5 वर्षमा पनि अधुरै। मुगलिन पोखरा खण्डको काम समेत सुस्त। विकास निर्माणमा भएको लापरवाहीले यात्रु र स्थानीयलाई शास्ति। सुन तस्करी प्रकरणमा छानबिन गर्न गठित आयोगले अहिलेसम्म 31 जनासँग लियो बयान। प्रमुख भन्सार नाकाहरूको पनि स्थलगत अध्ययन। वैदेशिक रोजगारीका क्रममा दैनिक औसत 4 जना नेपालीको मृत्यु हुने गरेको रोजगार विभागको तथ्याङ्क। श्रमिकको हक अधिकार सुरक्षा र पुनर्स्थापनामा सरकार उदासीन। गाजाको अस्पतालमा इजरायली सेनाले फेरि थाल्यो आक्रमण। इजरायलले युद्ध रोके सङ्घर्ष विरामका लागि वार्तामा बस्न हमास तयार। र Brazilian club Fluminense FIFA club विश्वकपको फाइनलमा अल आली 2-0 गोलले पराजित। दोस्रो सेमी फाइनलमा आज उरावा रेड्स र म्यान्चेस्टर सिटी भिड्ने। मुलुकलाई संघीय राजधानीसँग जोड्ने मुख्य राजमार्गको पुनर्निर्माण र विस्तारमा भइरहेको ढिलासुस्तीका कारण स्थानीय र यात्रुले शास्ति खेप्नु परिरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माणाधीन नारायणगढ बुटोल र मोगलिन पोखरा सडक खण्डको काम प्रभावकारी नभएको भन्दै समयमै टुङ्ग्याउन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा रहेको एक्सन रुमबाट हिजो भर्चुअल निरीक्षण गर्दै प्रधानमन्त्री दाहालले निर्माणाधीन दुईवटा सडक खण्डको काम चाँडो सक्न निर्देशन दिएका हुन्। उनले जनताले महसुस गर्ने गरी परियोजनाहरूको काम नभएकोमा असन्तुष्टि व्यक्त गरे।
जनवरीसम्म गर्ने, डिसेम्बरसम्म गर्ने या चाहिँ 24 को कुन महिनासम्म गर्ने, त्यसलाई फुलफिल गर्न तदारुकताका साथ लाग्नुहोस्। मेरो चाहिँ ठुलो चासो र चिन्ता चाहिँ यो दुईटा प्रोजेक्टहरूलाई तत्परताका साथ अगाडि बढाउनेमा छ। यदि जरुरी पर्यो भने कडा कदम चालेर भए पनि सरकार प्रस्तुत हुन्छ। एकचोटिलाई तपाईहरू सबैलाई अवसर छ, दोस्रोचोटि हामीले स्टेप चाल्नुपर्ने हुन्छ। राज्यले स्टेप नचाल्ने हो भने हामीले काम गर्न सकिँदैन।
सडकका दुई परियोजना माइलस्टोन सूचक भएकोले तोकिएको समयमा काम सकिनुपर्ने प्रधानमन्त्रीको भनाइ छ। नारायणगढ बुटोल सडक खण्ड विस्तार 5 वर्षमा पनि अधुरै छ भने मुगलिन पोखरा खण्डको काम समेत सुस्त छ। पूर्व पश्चिम जोड्ने हुलाकी राजमार्ग निर्माणमा पनि वर्षौंदेखि ढिलासुस्ती भइरहेको छ। समयमा काम नहुँदा लागत बढ्दछ। नियमन र कारबाही गर्नुपर्ने सरकारी निकाय समेत मौन बस्दा लापरवाही गर्ने ठेकेदारले उन्मुक्ति पाउँदै आएका छन्। संघीय सरकारले अघि बढाएका योजना पूरा नहुँदै बजेट रोकिएपछि झापाका दुईवटा सडकको काम अलपत्र परेको छ। ठेकेदारले काम नसक्दै मन्त्रालयले योजनाको शीर्षक नै हटाउँदा सैनिक मोडा गोलधाप र शनिश्चरे जयपुर सडक पूरा हुन पाएका छैनन्, जसका कारण विकासको प्रतीक्षामा रहेका स्थानीय बासिन्दाले 2 वर्षदेखि प्रदूषणको मार खेप्नु परेको छ।
ठेकदारले काम समयमा नसकेकै कारण 2 वर्षदेखि सडकको धुलोले सताएको भन्दै स्थानीय बासिन्दाले बिहिबारदेखि सैनिक मोड गोलधाप सडकमा यातायात अवरुद्ध पारेका छन्। समयमा काम सक्न पटक पटक ठेकदारलाई अनुरोध गर्दा पनि सुनवाई नभएपछि बाध्य भएर आन्दोलनमा उत्रनु परेको स्थानीय बासिन्दा बताउँछन्।
बिहानदेखि बेलुकासम्म खानामा पनि यही धुलो छ, हिँड्दा पनि यही धुलो छ, चिया खाँदा पनि यही धुलो छ, सुत्दा पनि बेलुका त्यो धुलोसहित सुत्नुपर्छ, अवस्था त्यो छ। त्यसले गर्दाखेरि सम्झौतातिर हामी जाँदैनौँ। सम्बन्धित निकाय आउनु पर्यो अनि यहाँ बसेर चाहिँ कति दिनमा सुरु गर्ने त्यो कुरो नभनिकन हामी बाटो खोल्दैनौँ।
धुलोको असरले सडक किनारमा घर भएकाहरू विभिन्न प्रकारको रोगले थलिएका छन्।
सडकबाट उड्ने धुलो सिधै घरभित्र पस्दा स्थानीय बासिन्दा समयमा खाना खान पनि पाउँदैनन्।
म जहिले धुलो खाएर यस्तै बिरामी भएर हात सुनेर खुट्टा सुनेर मान्छे सुनेर केही छैन।
खाना पकाउँदा धरी खानामा पनि धुलै धुलो, ओछ्यानमा पनि धुलै धुलो, सबै धुलो। दिनमा एकपल्ट पानी झरेदेखि पनि अलिकति त केही मात्रामा शान्ति हुन्थ्यो होला, तर यो बाटोको धुलोले हामीलाई धेरै असर गरेको छ।
बिर्तामोडको सैनिक मोड हुँदै हल्दीबारी सदरमुकाम गोलधाप जोड्ने करिब 4.5 किलोमिटर सडक निर्माणको जिम्मा खनाल शान्ति जेबीले लिएको थियो। एक वर्षभित्र पुरा गर्ने गरी 2078 साल फागुनमा सम्झौता भएको सडकको आउँदो पुससम्मका लागि म्याद थपिएको छ। तर चालु आर्थिक वर्षमा मन्त्रालयले यो योजना बजेटको शीर्षकबाटै हटाएको छ। डिभिजन सडक कार्यालय दमक मार्फत 5 करोड 24 लाखमा ठेक्का सम्झौता भएको यो सडक योजनाको भुक्तानी नपाएकै कारण काम अगाडि बढाउन नसकेको निर्माण व्यवसायीको गुनासो छ।
सरकारसँग पाउनुपर्ने मेरो काम सिद्धिएर रहेको पैसा 4.5 करोड रुपियाँ पैसा पाउनुपर्ने छ। अहिले मैले पैसा नभएकै कारणले अहिले यो बाटो रोकिएको। मैले सडकको डीलाई फोन गर्दाखेरि अब उहाँ पनि केही भन्नुहुन्न, म पैसा ल्याउँछु भन्नुहुन्छ।
डिभिजन सडक कार्यालय दमकका प्रमुख सुरेश पौडेलले भने मन्त्रालयले बजेट शीर्षकबाट हटाएपछि सडक बोर्ड मार्फत सैनिक मोड गोलधाप सडकको भुक्तानी दिने पहल भइरहेको बताएका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।
अवैध सुन तस्करीको छानबिन गर्न गठित आयोगले अहिलेसम्म 31 जनासँग बयान लिएको छ। आयोगले प्रमुख भन्सार नाकाहरूको स्थलगत अध्ययन समेत गरिरहेको छ। सरकारले उच्च अदालतका पूर्व न्यायाधीश डिलीराज आचार्यको नेतृत्वमा गठन गरेको आयोगले 60 किलो सुन तस्करी प्रकरणमा जोडिएका 29 जना र अन्य दुईको बयान लिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चलाएको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका 9 जना चिनिया नागरिकसँग पनि आयोगले बयान लिएको छ। सीआईबीले गरेको अनुसन्धानबाट कोही छुटेको देखिए पुनः पक्राउ गरेर कारवाही गर्न सकिनेतर्फ आयोगले छलफल अघि बढाइरहेको छ। तर अहिलेसम्म कसैलाई पक्राउ गरिएको छैन।
चोरी पैठारीमा नियन्त्रण सम्बन्धी कानुनी व्यवस्था र तत्सम्बन्धी भएका फैसलाहरूको इम्प्याक्ट के छ, सुझावहरू उहाँको के छ भनेर संस्थागत हिसाबमा लिएका छौँ। त्यसपछि हामी तारेकमा रहेका मान्छेहरूलाई झिकाएर बयान गर्ने गर्छौँ र फरार सँगसँगै केही मान्छेहरू फरार छन्, फरार प्रतिवादीहरूलाई खोजबिनको कुरा के छ भनेर नेपाल प्रहरीलाई लेखेर त्यसतर्फ हामी फलोअप गर्छौँ।
आयोगको टोलीले अहिले भारतसँग सीमा जोडिएका बाँके, मोरङ, रूपन्देही र पर्सा जिल्लाका नाकाको स्थलगत अध्ययन गर्न टोली पठाएको छ। त्यस्तै चीनसँग सीमा जोडिएका रसुवा र सिन्धुपाल्चोक नाकामा गरिएको सुरक्षा व्यवस्थाको समेत अध्ययन गरेर प्रतिवेदन तयार पारिने आयोगको भनाइ छ। हङकङबाट ब्रेक सुमा ल्याइएको सुन तस्करीमा चिनिया नागरिक सहितको गिरोह संलग्न भएको देखिएको थियो, जसले 2 वर्षमा 300 किलो सुन तस्करी गरेको सीआईबीको अनुसन्धानबाट खुलेको छ। भन्सार विभाग स्रोतका अनुसार तस्करीको सुन लुकाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको शौचालय समेत प्रयोग हुने गरेको छ। नागरिक उड्डयन प्राधिकरणका कर्मचारीकै मिलेमतोमा विमानस्थलको अपाङ्ग मैत्री शौचालयको दराजमा सुन लुकाएको पाइएको हो। मुलुककै पुरानो र ठूलो त्रिभुवन विश्वविद्यालयले हिजो 49औं दीक्षान्त समारोह मनायो। एकैपटक 73,000 भन्दा बढी विद्यार्थीलाई दीक्षित गरेको त्रिभुवन विश्वविद्यालय आफैमा भने उपकुलपति सहित पदाधिकारीहरू निमित्त मात्र छन्। प्रागिक थलो विश्वविद्यालय राजनैतिक भागबण्डाकै समस्याले यसरी जेलिएको छ कि पठनपाठन, परीक्षा, नतिजा प्रकाशन लगायतका कुनै कुरा समयमा हुँदैन। समग्र शैक्षिक विकासमा लाग्नु त कहाँ हो कहाँ, बरु अत्यन्तै कमजोर व्यवस्थापनका बीच पनि धेरै विद्यार्थी एकै ठाउँमा दीक्षित गरेर विश्व रेकर्ड बनाउन तल्लीन छ।
त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोहमा 73,749 विद्यार्थी दीक्षित भए। तीमध्ये 12,415 जना त काठमाडौँको दशरथ रङ्गशालामा गरिएको कार्यक्रममा सहभागी नै थिए। करिब 4,20,000 विद्यार्थी अध्ययनरत त्रिवीमा उच्च शिक्षाको गुणस्तर भने खस्किँदै गएको छ। विश्वविद्यालयले शैक्षिक क्यालेन्डर लागू गर्न सकेको छैन भने पढाइसँगै समयमै परीक्षा लिन र नतिजा प्रकाशन भएको छैन। दीक्षान्त समारोहमा सहभागी भएका प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वविद्यालयलाई बलियो बनाउन अब भागबण्डाको आधारमा नभई योग्यलाई पदाधिकारी नियुक्ति गर्ने प्रतिबद्धता जनाए।
त्रिभुवन विश्वविद्यालयबाट नै राजनैतिक भागबण्डाको अन्त्य गर्ने, मेरिटको आधारमा भिसी नियुक्ति गर्ने प्रतिबद्धता तपाईहरूको अगाडि व्यक्त गर्दछु र यसका निम्ति देशभित्र र विश्वभरि रहेका विज्ञ नेपालीहरूलाई विशेष आह्वान पनि गर्दछु। राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयमा भागबण्डा होइन, मेरिटको आधारमा नियुक्तिका लागि अग्रसर हुन अपिल गर्दछु।
त्यसो त उच्च शिक्षा हासिल गरे पनि धेरै विद्यार्थीले रोजगारीका लागि भौतारिनु परेको छ, जसमध्ये कैयौँ विद्यार्थी विदेशिन बाध्य भएका छन्। स्वदेशका विश्वविद्यालय र क्याम्पसका कक्षा कोठा विद्यार्थी अभावमा खाली हुँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेलले त्रिवीको परम्परागत पाठ्यक्रमप्रति लक्षित गर्दै उच्च शिक्षालाई समय सापेक्ष, जीवन उपयोगी र प्रतिस्पर्धी बनाउन आग्रह नै गरे।
त्रिभुवन विश्वविद्यालयले प्रदान गर्ने उच्च शिक्षा समय सापेक्ष, बजारमुखी र विश्व बजारमा प्रतिस्पर्धी बनाउनेतर्फ समय सापेक्ष नीति अगाड्नु जरुरी छ। राष्ट्रको इतिहास र संस्कृतिसँग सम्बन्धित विषयवस्तुलाई जोगाई राख्ने दायित्व पनि त्रिभुवन विश्वविद्यालयलाई छ।
नेपालको उच्च शिक्षाको 82% भार त्रिभुवन विश्वविद्यालयले धानेको छ, तर राजनीतिक अस्थिरता र दीक्षितले पनि रोजगारीका अवसर नपाउने गर्दा यो विश्वविद्यालयबाट दीक्षित विद्यार्थी समेत विदेशिने गरेका छन्।
अब राजनीति अराजकता, जता हेऱ्यो पनि पोलिटिक्स मात्रै छ। अब सानो केही काम लिन पनि राजनीति हुन्छ। यहाँ धेरै गाह्रो छ नेपालमा बसेर पढ्न, काम गर्न।
अलिकति सिस्टम भनेको एक्जामहरू लिनलाई पनि ढिला हुन्छ होइन, अनि रिजल्ट आउन पनि धेरै कुर्नुपर्छ, त्यो स्केड्युलहरू धेरै पेन्डिङ हुन्छ, त्यही भएर हो।
उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने प्राज्ञिक थलो त्रिवीले 49औं दीक्षान्त समारोह मनाइरहँदा नेतृत्व भने निमित्तको भरमा छ। त्रिवीमा कार्तिक 17 गतेदेखि उपकुलपति रिक्त छन्। सरकारले शिक्षाध्यक्ष शिवलाल भूषाललाई निमित्तको जिम्मेवारी दिएको छ। सरकारले उपकुलपति नियुक्तिका लागि समिति गठन गरे पनि काम भन्ने भएको छैन। राजनीतिक दलहरूबीच भागबन्दा नमिलेकै कारण उपकुलपति नियुक्तिमा ढिलाइ भएको हो, जसका कारण प्राज्ञिक थलोमा समस्या देखिन थालेको प्राध्यापक बताउँछन्।
त्रिभुवन विश्वविद्यालय जस्तो लार्जेस्ट युनिभर्सिटीको 3 महिना पहिले नै, कम्तीमा धर्मकान्तभन्दा पहिले नै यसको नियुक्ति चाहिँ प्रक्रिया हुनुपर्थ्यो। मलाई योजना आयोगमा पनि साथीहरूले अहिले भर्खर भन्दै हुन्थ्यो त्यो कुराहरू। तथापि अहिले चाहिँ जुन किसिमको अब प्रेसर बिल्डअप भएको छ, अबको एक हप्तापछि रजिस्ट्रार पनि खाली हुँदैछ, सेवा आयोगको सदस्य खाली भइसक्यो, सिङ्गो त्रिभुवन विश्वविद्यालय खालीको अवस्था छ र यसलाई समयमै गरेन भने फेरि उच्च शिक्षाका यी सबै भाषणहरू कोरा भाषण मात्र हुने अवस्था देखिन्छ।
कमजोर व्यवस्थापनका बीच ठूलो भिड जम्मा गराई त्रिवीले दीक्षान्त समारोह गरेर अन्तर्राष्ट्रिय रेकर्ड कायम गरे पनि समग्र शैक्षिक विकासका लागि नलाग्दासम्म त्रिवीले आफ्नो उद्देश्य पूरा गर्न सक्दैन। उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने प्राज्ञिक थलो मुलुककै पुरानो विश्वविद्यालयलाई राजनीतिक भागबन्दाबाट मुक्त गरी क्षमतावान व्यक्ति चयन गर्नुका साथै गुणस्तरीय शिक्षाका लागि विश्वविद्यालय र सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपालका विश्वविद्यालयहरूबाट वर्षेनी झण्डै 90,000 शिक्षित जनशक्ति तयार हुन्छन्, तर उत्पादनमूलक क्षेत्रमा संलग्न हुनेको संख्या न्यून छ। स्वरोजगारमूलक शिक्षा र व्यावसायिक सिपको विकासमा भने विश्वविद्यालय र योजना आयोग नै अलमलमा छन्। नेपालमा वर्षेनी 88,900 शिक्षित जनशक्ति उत्पादन हुने भए पनि त्यसको 10%ले मात्रै एक वर्षभित्र रोजगारी पाउने गरेका छन्। अर्थात् 81,000 शिक्षित जनशक्ति उत्पादनमूलक कार्यमा संलग्न हुँदैनन्। वैदेशिक रोजगारीमा जाने ठूलो हिस्सा यही हो। सरकारले मुलुकका लागि कस्तो जनशक्ति चाहिन्छ भन्ने ठोस प्रबन्ध गरिएको दावी गर्छ, तर विज्ञ भने राष्ट्रिय प्राथमिकता अनुसार कस्ता र कति जनशक्ति आवश्यक पर्छ भन्ने नीति नै नबनाएको बताउँछन्।
अगाडि बढेकै छ। कस्तो प्रकारका जनशक्ति चाहिन्छन् भन्नेमा हाम्रो ठोस प्रबन्ध छ, त्यो व्यवस्था पनि छ। तर कति चाहिन्छ र कतिलाई मात्रै दिने, यतिलाई मात्रै दिने भन्ने प्रकारको एउटा सीमाबद्ध शैक्षिक प्रणाली नेपालमा हामीले सञ्चालन गरेको होइन।
प्राथमिकताका क्षेत्र भनेर हाम्रो तीन खुट्टे नीति छ नि त हैन। एउटा चाहिँ नि हाम्रो कृषि अनि जलस्रोत हैन, र त्यसपछि हाम्रो यो टुरिज्म, कल्चर इत्यादिसँग सम्बन्धित। तर यो कहाँ कति जनसङ्ख्या चाहिन्छ के हो भन्ने कुराको त्यसको चाहिँ पुरै यसको लेखाजोखा गरेर अब हामीलाई यति जनशक्ति चाहिन्छ, यो जनशक्तिलाई हामीले यो विश्वविद्यालयलाई यसरी हामी परिचालन गर्ने भन्ने कुराको त्यसलाई एउटा कोहरेन्ट यो चाहिँ जोडिएको त्यस्तो एनालाइसिस पनि छैन र नीति पनि गरेको छैन त्यो।
शैक्षिक कार्यक्रम र राष्ट्रिय आवश्यकतालाई जोड्ने राज्यको नीति स्पष्ट नहुँदा शिक्षित युवा स्वरोजगारमूलक व्यवसायमा पनि लाग्न सकेका छैनन्।
उत्पादनजन्य उद्योग र हाम्रो शिक्षा नीतिलाई त्यो दुईटा औद्योगिकरण र शैक्षिक नीतिलाई सँगसँगै लान सक्ने स्थिति बन्नुपर्छ भन्ने महत्त्वपूर्ण पक्ष हो एउटा। अर्को चाहिँ के हो भने हामीले जुन उत्पादन गरेको उच्च जनशक्ति छ, त्यो जनशक्तिको जुन भुक्तानी छ, उसले कमाउने पैसा छ, त्यो यहाँभन्दा विदेशमा धेरै गुणा बढी भयो। त्यो अवसर भएको हुनाले नागरिकलाई अवसरबाट वञ्चित गरेर रोक्ने स्थिति पनि भएन सरकारले, किन मानवाधिकारदेखि लिएर नागरिकका आफ्नो हकका कुराहरू पनि हुन्छन्। अब त्यसलाई, त्यो अपर्च्युनिटीलाई विदेशमा गएर पाउने अपर्च्युनिटीलाई यहाँ जबसम्म सिर्जना गर्न सकिँदैन तबसम्म यो समस्या रहन्छ।
अब यो चाहिँ नि जीवन नै खोज्न अन्त जान्छ भनेपछि त हाम्रो लागि, हाम्रो देशकै लागि ज्यादै गहनतम प्रश्न हो कि। उसो भएदेखि हाम्रो देश के हो त, हाम्रो देशको भविष्य के हो त, हाम्रो गन्तव्य कहाँ हो त, हाम्रो समाज कहाँ पुग्ने हो त? सबै युवाहरू जीवन खोज्नलाई बाहिर जाने हो भनेदेखि अनि हाम्रो देशको भविष्य, यसको लक्ष्य के राख्ने त, सबैलाई यहाँ आकर्षण गर्ने कुरा के छ त? यो चाहिँ हाम्रो लागि गहन प्रश्न हो।
सरकारले कृषि, पर्यटन र जलस्रोतलाई राष्ट्रिय प्राथमिकतामा राखेको छ, तर यसका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन र प्रयोगमा ल्याउने नीति नहुँदा युवा पलायन बढेको छ। अब जनताका आवाज, हामीले त्रिवीको दीक्षान्त समारोहमा सहभागी विद्यार्थीलाई सोधेका छौँ, शिक्षित जनशक्तिलाई उत्पादनमूलक कार्यमा लगाउन के गर्नु पर्ला?
एउटा चाहिँ कलेजको तर्फबाट, अर्को चाहिँ गभर्मेन्टको तर्फबाट, दुईटै तर्फबाट मिलेर आयो भने चाहिँ अनि बल्ल नेपालमै मान्छेहरूलाई रोजगार दिन मिल्ने वातावरण बन्छ।
साथी सर्कलहरू देखिरहेको छु जसो चाहिँ गरिरहेको छ, 5-7 वर्ष गरिरहेको छ, तर गर्दा गर्दै पनि उसले चाहिँ जति गर्नुपर्ने, जति पाउनुपर्ने कुरा चाहिँ देशबाट नपाएर हार खाएरै बाहिर गइरहेको छ।
नेपालमा अब सबैसँग पुँजी हुन्छ भन्ने कुरा पनि छैन नि त, अब त्यो अनुसारको हुनुपर्छ। त्यो चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ सरकारले नै गर्नुपर्ने हुन्छ।
कृषि गर्नलाई, पर्यटन गर्नलाई अनि हरेक कुरा यहाँनिर उद्योग धन्दाको कुराहरू भयो, त्यसमा चाहिँ हाम्रो अलिकति सरकारी नीति चाहिँ राम्रो भइदिएको छैन।
अबको जेनेरेसन्सहरू चाहिँ लगभग सबै एजुकेटेडहरू हुन्छन्। त्यो एजुकेसन्सलाई चाहिँ नेपालमा कसरी त्यसलाई युटिलाइज गर्ने त भनेर गभर्मेन्टले चाहिँ एकदम त्यो पिछडिएकै जस्तो चाहिँ भएको छ।
आफ्नो लोकल मार्केटमा जे चाहिँ प्रोडक्सन गर्न सकिन्छ, सम्भावित के के छ हो त्यो वस्तुहरू पहिचान गरेर प्रोडक्सन गरेर एक्सपोर्ट गर्न सकेदेखि त नेपालमा पनि सम्भावना त छ नि।
ग्रान्ट र अनि रिसर्च प्लस अन्टरप्रेनरसिप सँगै भयो भने चाहिँ हामीलाई जे होस् यहीँ बस्नलाई सजिलो हुन्थ्यो कि। अनि यो हाम्रो युवाहरूलाई होइन एन्ट्री लेभल जब्सहरू पनि अलिकति क्रिएट गर्नुपर्छ जस्तो लाग्छ कि, जस्तो अन्टरप्रेनरसिप फेलोसिपहरू।
हाम्रो शिक्षा प्रणालीहरूमा सबै नियमहरू सबै हाम्रो सुधारीकरण गर्नु पर्यो। माथिबाट जुन एजुकेसनलाई कम बजेट छुट्याएछ त्यो बजेटहरू बढाउनु पर्यो हैन। जुन हाम्रो यो भ्रष्टाचारहरू छ त्यो कुरालाई सबै एजुकेसन र शिक्षा दुईटा कुरामा चाहिँ भ्रष्टाचार एकदमै निर्मूल गरेर लग्नु पर्यो के।
त्यो त पक्कै पनि छैन, किनभने आफैले त्यो अवस्था सृजना गर्ने अवस्था भन्ने बित्तिकै पहिलो कुरा भनेको जस्तो फाइनेन्सियल कन्डिसनदेखि लिएर हरेक कुरा, जस्तो अब एजुकेसनकै कुराहरू पनि हुनसक्छ है।
हाम्रोमा चाहिँ यस्तो तपाईँहरूको 5 years 15 years experience माग्छ जब खोज्न जाँदाखेरि पनि। अनि अब फ्रेस ग्रेजुएटले त त्यो एक्सपिरियन्स त हामीले त हामीसँग त हुँदैन। अब हामीलाई अपर्च्युनिटी नदिकन त हामीले सब त्यो गेन गर्न सक्दैनौँ नि त।
हाम्रो मेडिकल अफिसरको जुन दरबन्दी हुनुपर्ने एकदमै कम छ कि, जुन अब हुनुपर्ने वर्षमा 2 वर्षमा एकचोटि खोल्नुहुन्छ त्यो पनि एकदम कम मात्रामा खोल्नुहुन्छ कि।
यो अनुभव हामीलाई कुन कुरामा बढी छ त्यही क्षेत्रमा लागेर त्यसै अनुसार अगाडि बढ्यो भने हामी सफल हुन सक्छौँ।
देशभित्रै बसेर केही गर्छु, आफूले पढेको कुरालाई चाहिँ यही नै केही युटिलाइज गर्छु भन्ने कुरा चाहिँ आफ्नो स्वयंदेखि नै आउनु पर्यो।
एक्सपोजर आफै खोजेर मेहनत गरेर रिसर्च गरेर कति खोज्न सक्छ त्यसले मात्रै उसले यहाँ नेपालमा केही गर्छु भनेर राख्न सक्छ। नभए यही ड्युमै मात्रै अब यसले नै हामीलाई एक्सपोजर दिन्छ, एजुकेसन सबै यहीकोले पुग्छ भनेर चाहिँ I don't think कि धेरै मान्छेहरू चाहिँ यहाँ बस्न रुचाउँछ।
कामका लागि विदेशिनेको योगदानको कदर र अधिकारको सम्मान भन्ने नाराका साथ हिजो अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस मनाइयो। प्रचारात्मक कार्यक्रम गरी यो दिवस मनाइरहँदा विभिन्न मुलुक पुगेर काम गर्ने श्रमिकको हक अधिकार, सुरक्षा र पुनर्स्थापनमा सरकार चुकेको मात्र छैन, अब त युवाहरू जोखिम मोल्दै युद्धग्रस्त मुलुकका सेनामा भर्ना हुन थाल्दा पनि सरकार निरीह देखिन्छ।
काभ्रेको कोशीपारी देउराली गाउँपालिकाका राजकुमार चौलागाई वैदेशिक रोजगारीका लागि संयुक्त अरब इमिरेट्स गएको 7 महिनामै मस्तिष्कघात भएर फर्किए। पूर्व माओवादी लडाकु समेत रहेका 35 वर्षीय राजकुमारको त्यहाँको अस्पतालको उपचार गर्न आनाकानी गरेपछि स्वदेश फर्काइएको हो। उनले अहिलेसम्म कुनै क्षतिपूर्ति पाउन सकेका छैनन्। चौलागाईकी श्रीमती र आफन्त दिनदिनै जसो वैदेशिक रोजगार बोर्डको सचिवालयमा धाइरहेका छन्।
यो अब केही सुधार हुन्छ कि भनेर अनि नेपाल झिकाएको, त्यही नै हो।
अनि अहिले अस्पतालहरूले भर्ना लिन माने छैन, के भन्छ उनीहरूले?
मानेछ। तपाईँको बिमारी थेरापी सेन्टरमा उसमा थेरापीमा लानु, यहाँनिर हाम्रो उपचार गर्ने केही नै उ छैन भनेर उता लगेको छ, थेरापीमा लगेको छ। अहिले उहाँ पनि केही नै छैन, इन्तु चिन्तु नै केही छैन।
हस्पिटल नलिएपछि अनि फेरि ऱ्यापमा लगेर राखिरहेको छौँ। त्यहाँ अब थेरापी गर्ने, त्यहाँ पनि अब लगभग 1.5 लाखभन्दा बढी नै हिसाब देखिन्छ भनेको छ महिनाको।
त्यहाँ नै खर्च लाग्छ टन्नै।
वैदेशिक रोजगार बोर्डका अनुसार हरेक दिन जसो 4 जना नेपालीको वैदेशिक रोजगारीका क्रममा मृत्यु हुने गरेको छ। त्यस्तै दैनिक 2 जना अङ्गभङ्ग हुने गरेका छन्।
वैदेशिक रोजगारको सिलसिलामा धेरैजसो चाहिँ दुर्घटनामा मृत्यु भएको हामी कहाँ चाहिँ आउँछ। त्यसपछि चाहिँ मुटु सम्बन्धी हार्ट एट्याक भन्छौँ नि हामीले सामान्य भाषामा, हार्ट एट्याक देखिएको छ। अनि त्यसपछि अर्को चाहिँ कार्यस्थलमा दुर्घटना भएकाहरू र सडक दुर्घटनाका कुराहरू पनि छन् भने अर्को चाहिँ सुसाइड, आत्महत्याका केसहरू छन्। अलि टप 4-5 वटा चाहिँ कारणहरू यिनी छन्।
पछिल्ला 15 वर्षमा करिब 13,000 नेपालीको वैदेशिक रोजगारीका क्रममा मृत्यु भएको छ। त्यस्तै करिब 3,000 अङ्गभङ्ग भएर कष्टकर जीवन बाँच्न बाध्य छन्। युद्धरत रुसी सेनामा भर्ती हुनेदेखि अमेरिका र युरोप छिर्ने लालसामा युवा हराउँदा समेत सरकार भने बेखबर जस्तै छ। वैदेशिक रोजगारीबाट प्राप्त हुने 12 खर्बभन्दा धेरै रेमिट्यान्सले मुलुक चले पनि राज्यले उनीहरूको समस्या बुझ्न सकेको छैन।
श्रमिकहरूको सुरक्षा र उनीहरूको परिवारको सुरक्षा समेतलाई ध्यान दिँदाखेरि यस्तो विषयमा हेलचेक्र्याइँ गर्नु हुँदैन।
इजरायल पनि इजरायली भाषा, इङ्ग्लिस भाषा फरर बोलेपछि मात्रै पाउँछ भनेर पढिरहेको छ। तर खाडी मुलुक जानेलाई चाहिँ किन यस्तो स्ट्रिक्ट छैन त? खाडी मुलुक जानेलाई पनि उनीहरूले कमसेकम पनि त्यहाँ हिब्रू भाषा अथवा त्यहाँ खाडी मुलुकको अरबी भाषा सिक्नुपर्छ भन्ने एउटा लगाइदिनु पऱ्यो नि त, होइन? त्यसो गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ इन्फर्म चोइसमा जानु पाए कि।
वैदेशिक रोजगारीमा जाने 80% अदक्ष छन्। सरकारले भने वैदेशिक आप्रवासनमा रहेका नेपालीहरूको अवस्था सुधार गर्ने प्रयास गरिरहेको जनाएको छ। धेरै नेपाली जाने 12 देशसँग श्रम समझदारी र 8 देशसँग सम्झौताको तयारी भइरहेको दावी सरकारको छ। श्रमिकका रूपमा जानेलाई सिप सिकाउने र फर्किएका श्रमिकको पुनर्स्थापनासम्मको प्रयास सुरु भएको सरकारी अधिकारी बताउँछन्।
खास गरी अर्धदक्ष कामदारको हकमा चाहिँ हामी डार्क, डर्टी, डेन्जरमै काम भएको भन्ने घटनाहरू छन्। तर सकेसम्म त्यस्ता काममा नपठाउने नै हाम्रो नीति हो। सकेसम्म सिप सिकेर सुरक्षित किसिमले पठाउने नै हाम्रो तयारी हो। जहाँसम्म अङ्गभङ्ग भएका र अरू कठिनाइको कुरा छन्, अहिले राज्यको क्षमताबाट हामीले श्रम स्वीकृति लिएर विदेश गएका कामदारको अङ्गभङ्ग, स्वास्थ्य उपचार अथवा मृत्यु भएमा निश्चित क्षतिपूर्तिको व्यवस्था गरेका छौँ। यद्यपि व्यक्तिको मृत्युसँग त्यो क्षतिपूर्ति कम छ, तर राज्यको तर्फबाट हुँदै नभएको पहल हो।
अहिले नेपालका करिब 60% परिवार कुनै न कुनै रूपमा वैदेशिक रोजगारीमा आश्रित छन्। नेपालको गरिबी घटाउन र मानव विकास सूचकाङ्कको सुधारमा त्यही वैदेशिक रोजगारीको ठूलो योगदान छ। तर यही क्षेत्रलाई व्यवस्थित गर्न भने राज्य संयन्त्र चुक्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सामाजिक सञ्जालको प्रयोग बढेसँगै यसको दुरुपयोग गरेर साइबर अपराध गर्ने प्रवृत्ति पनि बढेको छ। साइबर अपराध अन्तर्गत विभिन्न सामाजिक सञ्जाल ह्याक वा दुरुपयोग गरी अनावश्यक तनाव दिने, आर्थिक अनियमितता गर्ने, अश्लील भिडियो पोस्ट गर्ने लगायतका गतिविधि पर्दछन्। नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोमा गत साउन यता मात्रै सामाजिक सञ्जाल मार्फत मानसिक उत्पीडना, मानहानि, आर्थिक अनियमितता, अवैध रकम असुली र नक्कली अकाउन्ट बनाएर शारीरिक सम्पर्क गर्न दबाब दिने लगायत 8602 उजुरी दर्ता भएका छन्।
पछिल्ला 2 साताको तथ्याङ्क हेर्दा ब्युरोमा फेसबुक ह्याक गरिएको मात्रै दैनिक 150 वटासम्म उजुरी पर्ने गरेका छन्। पछिल्ला 5 महिनामा फेसबुकसँग सम्बन्धित 4333 उजुरी परेका छन्। कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रतिबन्धित टिकटक चलाउन VPN जस्ता असुरक्षित एप्स प्रयोग गर्दा पासवर्ड चोरी हुने गरेको छ। यस्तै अनलाइन मार्फत हुने ठगीको संख्या पनि अत्याधिक छ।
हामीले कुनै पनि एप चाहिँ एप स्टोरमा गएर इन्स्टल गर्दाखेरि त्यो एपसँग कतिपय अवस्थामा जुन फ्रीमा प्रायः चाहिँ हामीले फ्रीको गर्छौँ, फ्रीमा भइसकेपछि त्योसँग एउटा एप गरिरहेको हुन्छ हामीले डाउनलोड, त्यो सँगसँगै अरू अरू एपहरू पनि आइरहेको हुन्छ जुन हाम्रो मेसिनमा आएर बस्छ र मेसिनमा आइसकेपछि हाम्रो मेसिनको डेटाहरूले चोरी गर्छ भनौँ न, अझ बुझ्ने भाषामा भन्दाखेरि कुनै न कुनै माध्यमबाट उसले लान्छ।
ह्याकरले सामाजिक सञ्जाल आफ्नो नियन्त्रणमा लिएपछि अश्लील भिडियो पोस्ट गर्ने, जथाभावी म्यासेज पठाउने जस्ता गतिविधि गर्ने गरेको पीडित बताउँछन्।
रिकभर हुने चान्सेस मैले देखिनँ, धेरैचोटि नै प्रयास गरिसक्दा पनि। सो फेरि एकचोटि अब के हुन्छ, बरु डिलिटै गरौँ भनेर यहाँ रिक्वेस्ट गर्न आएको हो। अनि एक प्रकारको डर चाहिँ सधैँ भइराख्ने नि त, के गर्ला भन्ने खालको। फेरि क्युआरहरू सबै त्यसमा सेयर भएको छ होइन, आफ्नो ब्याङ्किङ ट्रान्जेक्सन यताउता पठाइन्छ नि त साथीभाइहरूलाई। सो त्यसले गर्दा अलिकति डर भइराख्ने भएको कारणले त्यसलाई चाहिँ समाधानै गर्नु पर्यो भनेर।
मेरो यो अचानक फेसबुकको आइडी चाहिँ ह्याक भएको रहेछ। अनि जब बेलुका मैले मोबाइल राखेको थियो, भोलिपल्ट खोल्दाखेरि मोबाइलमा चाहिँ जुन मैले राखेको पासवर्डमा चाहिँ हार्ड पासवर्ड भनेर आयो। त्यसपछि चाहिँ ह्याक भएको भन्ने थाहा भयो। अनि त्यसमा चाहिँ अहिले मेरो जुन फेसबुक आइडीबाट चाहिँ विभिन्न अश्लील फोटोहरू हालेको बाबत भएकोले चाहिँ म यहाँ चाहिँ बन्द गरौँ भनेर आएको छ।
सामाजिक सञ्जालको दुरुपयोगबाट हुने साइबर अपराधबाट जोगिन स्वयं प्रयोगकर्ता नै चनाखो हुनुपर्ने देखिन्छ। सामाजिक सञ्जालका प्रयोगकर्ताले अनावश्यक एप्सहरू डाउनलोड नगर्ने, अनावश्यक साइटहरू नहेर्ने, अपरिचित मानिससँग च्याट नगर्ने लगायतका सावधानी अपनाउनु उपयुक्त हुने विज्ञहरू बताउँछन्। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सामाजिक सञ्जाल मार्फत हुने साइबर अपराध नियन्त्रण गर्न के गर्नुपर्ला? ए प्रयोगकर्ता स्वयं सचेत, बी निगरानी र कारबाही र सी प्रविधिमा लगानी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सर्वोच्च अदालतका लागि प्रस्तावित 6 न्यायाधीशको संसदीय सुनवाई हिजो सकिएको छ। संसदीय सुनवाई समितिको हिजो बसेको बैठकले सुनिल पोखरेल र बालकृष्ण ढकालको सुनवाई गरेसँगै 6 जनाकै सकिएको हो। सुनवाईका क्रममा सांसदहरूले न्याय सम्पादनका विषयलाई लिएर विभिन्न प्रश्न गरेका थिए। जवाफमा प्रस्तावित न्यायाधीशहरूले आफ्नो कार्ययोजना सुनाएका थिए।
पेशी तोकिएको मुद्दामा न्यायाधीशको समयले नभ्याएका कारणले निर्दोष व्यक्ति थप थुनामा रहनुपर्ने अवस्थाको अन्त्य र त्यसपछि न्याय सम्पादन गर्दा पहिलोमा राज्य, त्यसपछि व्यक्ति र त्यसपछि सरकारलाई प्राथमिकतामा राखिनेछ र यो तिनैवटा सबको समान दूरीमा राखेर मुद्दाको सुनवाई गरिनेछ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
पूर्ण बैठकमा पदेन सदस्यका हैसियतमा सहभागी भई न्याय प्रशासनसँग सम्बन्धित विषयका छलफल गर्न र रचनात्मक सुझाव दिन सकिने भएकाले कतिपय अवस्थाहरूमा दूरगामी महत्त्वपूर्ण विषयमा आफ्नो राय व्यक्त गर्न र त्यस्तो रायलाई तर्कपूर्ण आधारमा सबैलाई सहमत गराउन सकेमा न्याय प्रशासनसँग सम्बन्धित नियमावली, निर्देशिका, नीति, योजना र कार्यक्रम निर्माण गरी कार्यान्वयन गराउन सकिन्छ भन्ने मलाई लाग्दछ।
प्रस्तावित न्यायाधीशको सुनवाई सकिए पनि उनीहरूको नाम भने अनुमोदन गरिएको छैन। अनुमोदन गर्ने कि नगर्ने भन्ने निर्णय गर्न बुधबारका लागि समिति बैठक बोलाइएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नेपालको हवाई उडानलाई युरोपेली युनियनको कालो सूचीबाट हटाउने विषयमा नेपाल वायु सेवा निगम र नागरिक उड्डयन प्राधिकरणसँग विस्तृत कार्ययोजना माग गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले निगम र प्राधिकरणका पदाधिकारीलाई पुस 5 गते विस्तृत कार्ययोजनासहित उपस्थित हुन भनेको हो। नेपालको हवाई उडानलाई ईयूको कालो सूचीबाट हटाउने विषयमा के के प्रगति भएको छ त्यसबारे विस्तृत कार्ययोजना माग गरिएको समितिले जनाएको छ।
होइन, यो प्रेजेन्टेसन is excellent तर रिजल्ट नथिङ भनेपछि त्यसको त कुनै मतलब भएन, हामी रिजल्ट हेर्ने हो। त्यसैले अब 5 गते 11 बजे with documents with your full team जे छ तपाईँको तयारी साथ आउनुहोला।
प्राधिकरण र एयरलाइन्सहरूबीच समन्वय भए नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउन सकिने निगमको भनाइ छ।
सिभिल एभिएसन नियामक निकाय भएको हुनाले उसैको अगुवाईमा एयरलाइन्सहरूलाई पनि समेटेर लगेर बाँकी भएका समस्याहरूको पनि समाधान गर्दै जानुपर्ने कुरा हो र एकले अर्कालाई दोषारोपण गरेर समस्याको समाधान हुँदैन।
ईयूले नेपालको हवाई उड्डयनलाई 10 वर्षदेखि कालो सूचीमा राख्दै आएको छ। ईयूको कालो सूचीलाई लिएर मन्त्रालय र प्राधिकरणले एक अर्कामाथि दोषारोपण गर्ने गरेका छन्। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमको संयुक्त लगानीमा निर्माणाधीन त्रिशुली 3B जलविद्युत आयोजनाको ठेक्का तोडिएको छ। नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमले आयोजना निर्माण गर्न बनाएको त्रिशुली जलविद्युत कम्पनीले निर्माणकर्तासँग ठेक्का तोडेको हो। रसुवा र नुवाकोटमा निर्माणाधीन 37 मेगावाट क्षमताको यो आयोजना निर्माण गर्न चिनिया कम्पनी सुइफा ANHE ग्रुपलाई दिएको थियो। ठेकेदार कम्पनीले आयोजनाको सिभिल, इलेक्ट्रोमेकानिकल र हाइड्रोमेकानिकल तर्फका सम्पूर्ण संरचना र उपकरणको डिजाइन, निर्माण, जडान तथा सञ्चालन गर्ने जिम्मा पाएको थियो। तर एक वर्षदेखि प्रगति देखिने गरी काम नै नगरेपछि कम्पनीले ठेक्का तोडेको हो। आयोजनाको करिब 66% काम सकिएको छ। ठेक्का तोडिएसँगै निर्माणकर्ता कम्पनीको कार्य सम्पादन जमानत जफत हुने भएको छ। विद्युत प्राधिकरणले अब एक महिनाभित्रै बाँकी काम सक्नका लागि नयाँ निर्माणकर्ता छनौट गर्न प्रवर्धक कम्पनी त्रिशुली जलविद्युत कम्पनीलाई निर्देशन दिएको छ। नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको क्यास्केड आयोजना भएकाले माथिल्लो त्रिशुली 3B ले बाँध, बालुवा थिग्र्याउने पोखरी लगायतका संरचना बनाउनु पर्दैन। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी सशस्त्र समूह हमासले आफू बन्दी साटासाटको लागि खुला रहेको भन्दै गाजा क्षेत्रमा इजरायली बम वर्षा भने रोकिनुपर्ने शर्त राखेको छ। आक्रमण नरोकेसम्म वार्तामा नबस्ने हमासको अडान छ। हमासको सैन्य टोली कसाम ब्रिगेडले रिहाई माग गरिएका 3 जना ज्येष्ठ इजरायली बन्दीको भिडियो समेत सार्वजनिक गरेको छ। इजरायली सेनाका प्रवक्ताले भने आपराधिक कार्य भन्दै त्यस कदमको निन्दा गरेका छन्। इजरायलले गाजा क्षेत्रका अस्पतालमा पुनः आक्रमण थालेको छ। यसैबीच लाल सागरमा यमनको हुथी विद्रोही समूहको आक्रमणपछि अमेरिकाले बहुराष्ट्रिय अपरेसन सुरु गर्ने घोषणा गरेको छ। अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले यस्तो घोषणा गरेका हुन्। अक्टोबर 7 यता इजरायलको आक्रमणमा 19,000 प्यालेस्टाइनी मारिएका छन्। हमासको आक्रमणमा 1140 जनाको ज्यान गएको छ। चीनमा गैराती शक्तिशाली भूकम्प जाँदा 111 जनाको मृत्यु भएको छ। उत्तरी पश्चिम क्षेत्रको गान्सु प्रान्तमा गैराती 6.2 रेक्टर स्केलको भूकम्प गएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। विस्तृत विवरण आउन भने बाँकी छ। अहिलेसम्म 200 भन्दा धेरै घाइते भएका छन्। थुप्रै भवनहरू भत्किएको अधिकारीहरूले जनाएका छन्। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
कान्तिपुर खेल समाचारमा स्वागत छ। नेपाल सुपर लिगमा आज दुई खेल हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दिउँसो 1 बजे हुने पहिलो खेलमा स्पोर्टिङ इलाम एफसी र ललितपुर सिटी एफसी बीच प्रतिस्पर्धा हुनेछ। यसै सिजन एनएसएलमा खेलेको इलाम प्लेअफ दौडबाट बाहिरिसकेको छ। 7 खेल खेलिसकेको इलामसँग मात्र 5 अङ्क छ र ऊ अङ्क तालिकाको पुछारमा छ। मेघराज केसीको नेतृत्वमा रहेको इलाम आज पराजित भए उसले पुछारमा रहेर जारी प्रतियोगिताको अन्त्य गर्नेछ। त्यसैले पनि ललितपुर विरुद्ध इलाम जितकै लागि मैदानमा उत्रनेछ। पहिलो खेलमा काठमाडौँसँग पराजित इलामले दोस्रो खेलमा झापालाई 1-0ले हराएको थियो। त्यस यताका 5 खेलमा इलामले स्पष्ट 3 अङ्क जोड्न सकेको छैन। यस्तै जारी प्रतियोगितामा अपराजित ललितपुरलाई पनि प्लेअफ पुग्न जित्नै पर्ने दबाव छ। ललितपुर 6 खेलमा 2 जित र 4 बराबरी सहित लिगको तेस्रो स्थानमा रहेको छ। आजै हुने अर्को खेलमा बुटोल लुम्बिनी एफसीले पोखरा थन्डर्सको सामना गर्ने भएको छ। यो खेल साँझ 5 बजे सुरु हुनेछ। दुवै टोलीलाई अघिल्लो चरण पुग्न जित्नै पर्ने दबाव रहेको छ।
खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।